तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।
नमस्कार, नगर सरोकारमा यहाँलाई स्वागत छ। यो गण्डकी टेलिभिजन, रेडियो गण्डकी 90.2 मेगाहर्ज र पोखरा लेखनाथ महानगरपालिकाले संयुक्त रूपमा उत्पादन गरेको कार्यक्रम हो। आजको यो विशेष कार्यक्रम हामीले हाम्रो सेड्युलभन्दा थोरै तलमाथि गरेर आज प्रस्तुत गर्न खोजिरहेका छौँ। यसको एउटा खास कारण छ। आजको कार्यक्रम यो हिसाबले विशेष छ कि आज हामी पोखरामा पोखरा लेखनाथ महानगरपालिका घोषणा भइसके पछाडि तत्कालीन पोखरा महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत नवराज ढुङ्गानालाई पोखरा लेखनाथ महानगरपालिकाको समेत प्रमुख कार्यकारी अधिकृतको जिम्मा दिइयो। महानगरपालिका घोषित भइसके पछाडि एक खालको उत्साह स्वाभाविक हिसाबले नगरवासीहरूमा देखियो। यद्यपि नामाङ्कनको विषयमा, सीमाङ्कनको विषयमा केही छिटपुट विवादहरू भने अझै कायम छन् र एउटा खालको कामले गति लिन्छ भन्ने खालको एउटा स्वाभाविक अपेक्षा थियो, छ र रहनेछ। र यो बीचमा एउटा जेनरली हामीले अनुमान नगरेको एउटा निर्णय सार्वजनिक भयो। पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत नवराज ढुङ्गानाको सरुवा भएको छ। यो विषयमा हामी जानकार नै छौँ। केही दिन अगाडि नै यी समाचारहरू सञ्चार माध्यममा सार्वजनिक भइसकेका छन्। आजको यो कार्यक्रममा हामी पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत जो सरुवा भएर जान लाग्नु भएको छ उहाँको कार्यकालको एउटा समीक्षात्मक बहस गर्ने तयारीमा छौँ। नवराज ढुङ्गाना हाम्रो स्टुडियोमा हुनुहुन्छ छलफलको लागि। उहाँको कार्यकालको समीक्षा गर्नेछौँ, उहाँले गर्नुभएका उपलब्धिहरूको विषयमा विवेचना गर्नेछौँ, उहाँले गर्न बाँकी रहेका उहाँका अधुरा ती कामहरूको विषयमा पनि हामी जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद यहाँलाई।
सुरुमा सरुवाको यो अनुभूतिबाट कार्यक्रमलाई सुरुवात गरौँ। अलिकति भावनात्मक कुरा सायद जोडिन्छ।
सरुवा हामी निजामती कर्मचारीहरूको नियमित प्रक्रिया हो यो, यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। तथापि पोखरासँग मेरो भावनात्मक सम्बन्ध छ। पोखरा मेरो होम टाउन पनि हो। यो ठाउँमा मैले लगभग 5-5.5 महिना सेवा गर्ने जुन अवसर प्राप्त गरेँ, यसलाई एउटा सुखद अनुभूतिको रूपमा लिएर एउटा नियमित रूपमा सरुवा भएपछि म यहाँबाट जाने क्रममा छु अहिले।
अनुभूति केही त्यस्तो अस्वाभाविक खालको चाहिँ हुँदैन?
त्यस्तो लागेन, त्यो हामीलाई स्वाभाविक नै लाग्छ र विशेष त महानगरपालिका घोषणा भइसकेपछि यो स्वाभाविक नै थियो र हुनु नै थियो। केही अगाडि पछाडि 2-4 दिन 2-4 महिनाको अगाडि पछाडि मात्रै हो, त्यो स्वाभाविक नै हो।
दिनको हिसाबले ठ्याक्कै कति दिन रहनुभयो यहाँ
महानगर घोषणा भएपछि 10-12 दिन भनौँ त्यो रहने।
अगाडि? अब पोखरा भूगोल यही भएको हिसाबले।
हजुर, उपमहानगरपालिकाको कार्यकारीको हिसाबले म लगभग 5.5 महिना यहाँ रहेँ र यो बिचमा म उपमहानगरपालिकामै रहँदा पनि 2-2.5 महिना मैले लेखनाथ नगरपालिकाको समेत जिम्मेवारी लिने अवसर प्राप्त गरेँ।
हजुर, यो सायद यो खालको परिस्थिति कमै हुन्छ। हामीले अघिल्लो कार्यक्रममा पनि छलफल गरेका थियौँ। पोखरा उपमहानगरपालिकाको प्रमुख कार्यकारी अधिकृत, त्यसै गरी लेखनाथ नगरपालिकाको प्रमुख कार्यकारी अधिकृत र दुईटै गाभिएर अरू भूभागहरू जोडिएर बनेको महानगरपालिकाको पनि प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी यहाँले सम्हाल्नुभयो। अब सामान्य समीक्षा गर्नतर्फ लागौँ। यो बिचमा तपाईँले गरेका, तपाईँलाई अनुभूत हुने उपलब्धिहरू के हुन्? के कामहरूको सुरुवात गर्नुभयो, के कामहरूलाई कार्यान्वयनमा ल्याउनु भयो?
विशेष त यो समयमा म यस अर्थमा खुसी छु, नेपाल सिङ्गो सङ्घीयता र कार्यान्वयनको चरणमा जाँदाखेरि स्थानीय तहको पुनर्संरचनाको सवाल जल्दोबल्दो समस्याको रूपमा आएको थियो। यो समस्यामा पोखरालाई महानगरपालिका बनाउने एउटा अभियानमा सामेल हुने अवसर प्राप्त गरेँ मैले र विभिन्न अवस्थाको बावजुद पनि यसलाई सङ्क्रमणकालको सहज रूपले व्यवस्थापन गर्दै हामी पोखरालाई यसका आसपासका क्षेत्रहरू समेटेर महानगरपालिका बनाउन सक्षम भयौँ। पहिलो कुरा मेरो आफ्नो उपलब्धि र अनुभूतिको हिसाबले सबैभन्दा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो यो मैले लिनुपर्दा।
हजुर,
दोस्रो रूपमा लिनुपर्दा हामी स्थानीय निकाय र स्थानीय तहको बीचमा ब्रिजिङ गर्न सफल भयौँ। हामीले पुसको 29 गते सम्पन्न हाम्रो नगर परिषदले हामी महानगरपालिकाको कन्सेप्टमा जाँदैछौँ भनेर केही महत्त्वाकांक्षी तर सम्भव योजनाहरू अगाडि सारेका छौँ। हामीले जस्तै थपिएका गाउँहरू पहाड टु पहाडको कनेक्सन गर्नको निम्ति, गाउँ टु गाउँको कनेक्सन गर्नको लागि होरिजेन्टल लिङ्केज हुनुपर्छ। अबको सहर, अबको महानगर भन्दाखेरि हामी फ्लाइओभर हेड कम्तीमा सहरिया पूर्वाधारको निम्ति, पोखराको व्यवस्थापनको निम्ति सेती फिर्के कोरिडोर निर्माण गर्नुपर्छ। यहाँको ट्राफिक व्यवस्थापनको निम्ति हामीले वैकल्पिक मार्गहरूको पहिचान गर्नुपर्छ। लेखनाथ र पोखराको साझेदारी गर्नुपर्छ। पर्यटनका पूर्वाधारहरू निर्माण गर्नुपर्छ र यहाँको खानेपानी, जनस्वास्थ्यसँग सरोकार राख्ने महत्त्वपूर्ण विषयहरूलाई नगरले सम्बोधन गर्नुपर्छ भनेर महानगरको पूर्वाधारका योजनाहरू हामीले अगाडि सार्यौँ। मलाई लाग्छ अबको पूर्वाधार विकास यसकै पेरिफेरीमा केन्द्रित हुनेछन् र मैले यसलाई पनि एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। र तेस्रो उपलब्धिको रूपमा हामीले महत्त्वपूर्ण साझेदारीको अवधारणालाई विकास गर्यौँ। सबभन्दा पहिला राजनैतिक तहमा प्रभावकारी समन्वय हामीले हासिल गर्यौँ। सबै निर्णयहरू राजनैतिक दलहरूसँगको सहमति, सहकार्य र उच्च तहको उहाँहरूको गाइडलाइनमा हामी हाम्रा सबै योजनाहरू कार्यान्वयन गर्न सफल भयौँ। बिना विवाद, बिना कुनै पनि स्वार्थ राखेर सबैले एकदमै पोखराको विकास र समृद्धिलाई केन्द्रमा राखेर सबैको एकजुट, सबैको समन्वय र सबैको सहयोगमा हामीले पोखराको 5.5 महिनाको विकासको प्रक्रियालाई अगाडि बढाउन सक्यौँ। त्यसपछि हामीले नागरिक समाजसँग प्रभावकारी समन्वय हासिल गर्न सक्यौँ। हामीले फोहोर मैला व्यवस्थापन र नागरिक सरोकारका मुद्दाहरू हामीले राइट अफ वे क्लियर गर्नेदेखि लिएर फोहोर मैला व्यवस्थापनसम्मका कुराहरू नागरिक समाजसँगका प्रभावकारी समन्वय हासिल गर्न सक्यौँ। त्यस पछाडि थुप्रै सार्वजनिक मुद्दाहरू, थुप्रै सवालहरूमा हामीले समुदायको परिचालन गर्यौँ। त्यो फोहोर मैला व्यवस्थापन, समाजका विभिन्न सवालहरू, त्यसपछि स्ट्रिट लाइट लगायतका जुन सामाजिक मुद्दाहरू हुन् तिनीहरूमा हामीले समुदायको परिचालन गर्यौँ। त्यस पछाडि हामीले एउटा निजी क्षेत्रसँग प्रभावकारी समन्वय र साझेदारी हासिल गर्यौँ। हामी अहिले निजी क्षेत्रहरूको छाता सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घसँग विभिन्न कार्यक्रमहरू समन्वयात्मक ढङ्गले गरिराखेका छौँ। उहाँहरूसँग हाम्रा 4-5वटा प्रोजेक्टहरू साझेदारीमा छन्। हामी जस्तै बाल श्रम मुक्त क्षेत्रको अभियान होस्, त्यसको प्रोजेक्ट कार्यक्रम होस्, त्यसपछि मर्तीमा खानेपानी संरक्षणको कुरा होस्, त्यसपछि अहिले हामीले चाइनाबाट प्राप्त गरेका 1000 सोलरको व्यवस्थापनको सवाल होस्, एकीकृत सम्पत्ति करको व्यवस्थापन होस्, त्यस पछाडि हामीले व्यवसाय करको साझेदारी होस् वा विज्ञापन करको साझेदारी होस्, निजी क्षेत्रसँग हामीले एउटा प्रभावकारी समन्वय र साझेदारी हासिल गरेका छौँ। त्यस पछाडि हामीले राज्यको चौथो अङ्गसँग निरन्तर सम्पर्कमा छौँ। हामी हाम्रा समस्याहरू हामीलाई माथि एज अ चौथो अङ्गको रूपमा सुझाव माग्ने, उहाँहरूको कुन तरिकाले हामीलाई इन्टरप्रेट गरिराख्नु भएको छ, हाम्रा समस्याहरू कहाँनिर छन्, उहाँहरूसँगको समन्वयलाई हामीले अत्यन्त घनीभूत रूपले अगाडि बढायौँ र त्यसपछि नगरका सूचनाहरू तथ्याङ्क प्रणालीलाई हामीले अद्यावधिक गऱ्यौँ। त्यस पछाडि पाँचौँ उपलब्धिको रूपमा हामीले नगरबाट प्रवाह गर्ने सेवालाई व्यवस्थित गऱ्यौँ। नगरबाट हामीले जुन सेवा हुन्थ्यो त्यसको क्वालिटी र नागरिकको त्यसप्रतिको विश्वासको अभिवृद्धि सिर्जना गऱ्यौँ। हाम्रो लगभग एक वर्षमा हामीले पोखरामा नयाँ घरहरू 4000वटा बन्छन्, त्यत्तिकै सङ्ख्यामा योजनाहरू छन्। प्राविधिक जनशक्ति कम भएको अवस्थामा पनि हामीले त्यसलाई व्यवस्थित गर्नको लागि पोखरामा अनलाइन सिस्टममा नक्सा पासलाई अनलाइन सिस्टममा हामीले लगेका छौँ। राजस्वको काउन्टर र यसको केन्द्रलाई, यसको सङ्कलन केन्द्रहरूलाई विकेन्द्रित गरेका छौँ। त्यस पछाडि हामीले कार्यालयको आन्तरिक व्यवस्थापनलाई मजबुत बनाएका छौँ, हेल्प डेस्कको व्यवस्थापन गरेका छौँ, त्यसपछि आन्तरिक सञ्चार प्रणालीलाई व्यवस्थित गरेका छौँ र वडा कार्यालय र अन्य नगरपालिकाको तर्फबाट सम्पन्न हुने क्रियाकलापहरूमा अनुगमनलाई प्रभावकारी रूपले हामीले अगाडि बढाएका छौँ। र हामीले पाँचौँ छैटौँ उपलब्धिको रूपमा मैले आफ्नो कार्यकालको सबभन्दा पहिला जनशक्ति व्यवस्थापनमा पनि हामीले ध्यान दिएका छौँ। जनशक्तिहरूलाई कसरी मोटिभेट गर्ने, कसरी जनशक्तिहरूलाई सङ्गठनात्मक हितको निम्ति क्रियाशील गर्ने र उनीहरू जनशक्तिहरूमा बढ्दै गएको निराशालाई कसरी एउटा क्रियाशीलतामा बदल्ने, त्यो विषयमा पनि हामी केन्द्रित भयौँ। र सिङ्गो उपमहानगरपालिका र महानगरपालिकाको वर्तमान टिमलाई अफिसलाई कसरी व्यवस्थित गर्ने, सेवा प्रवाहलाई कसरी व्यवस्थित भन्ने गर्न सकिन्छ भनेर युनिफाइड रूपमा हामीले केन्द्रित गर्न सक्यौँ। र सँगसँगै हामीले वातावरणको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। हस्पिटलको फोहोरलाई सबैभन्दा पहिला व्यवस्थित गरेका छौँ। नगरपालिकाले आफैले इनिसिएसन लिएर हामीले प्लास्टिक नियन्त्रणमा अगुवाईको भूमिका खेल्यौँ। मुलुकभरिकै सबभन्दा पहिलो नगरपालिकाको रूपमा हामी स्थापित भयौँ। त्यसपछि हाम्रा पोखरालाई एउटा गार्डन सिटीको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यसलाई अभियानको रूपमा लगेका छौँ। फुटपाथमा अनुगमनलाई तीव्र बनाएका छौँ। त्यसपछि ल्यान्डफिल साइटको स्तर उन्नति गर्नुपर्छ भनेर त्यसमा पनि हामीले ध्यान दिएका छौँ। र त्यस पछाडि हामीले पूर्वाधारको क्षेत्रमा, पूर्वाधार कार्यान्वयन गर्ने क्षेत्रमा पनि महत्त्वपूर्ण रूपमा हालसम्मकै मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गऱ्यौँ। योजनाको सञ्चालनमा अहिले हामीसँग नगर परिषदबाट सम्पन्न भएर बजेट एलोकेसन भएका लगभग 80% योजनाहरू सम्पन्न भएर पहिलो किस्ता लगिसकेपछि दोस्रो किस्ताको चरणमा छन्। हामीले गत साल यही अवधिमा पहिलो सम्झौतै गर्न सकेको थिएनौँ 40-50% योजनाहरू। अहिले हामी 80% योजनाहरू सम्पन्न हुने चरणमा छन्, दोस्रो चरणको किस्ता लगिसकेका छन्। त्यसपछि हामीले 1000 सोलर पोल हामीले चाइनासँग एग्रिमेन्ट गरेको विथिन 2 मन्थ्समा हामीले बालेरै देखाएका छौँ। बत्ती बलेको छ अहिले ती सोलर पोलहरूमा। हामीले लखन चोकसम्म विजयपुर खोलादेखि राइट अफ वे क्लियर गरेका छौँ। त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के गर्यौँ भने पोखरा एउटा सुन्दर सहर हो। यसको जग्गा, यहाँ भएको जग्गालाई जथाभावी प्लटिङ गर्न दिनु हुँदैन। जग्गालाई पोखराको स्वरूप बिग्रिन नदिने गरी व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यसलाई एउटा सरकारको मापदण्डभित्र ल्याउने प्रयास गरेका छौँ। भले हामी त्यसमा पूर्ण सफल हुन सकेका छैनौँ, तथापि त्यसलाई हामीले काफी हदसम्म नियन्त्रण गरेका छौँ र अहिलेको आजसम्म हामीले गरेका छैनौँ। र मलाई अझै सबभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने म सरुवा भएर यहाँ आउने बेलामा एकीकृत सम्पत्ति करको सबैभन्दा महत्त्व विवाद थियो।
हजुर।
एकीकृत सम्पत्ति कर तिर्ने कि नतिर्ने, यसलाई कसरी सेटल गर्ने भनेर यो एकदमै दुविधामा सिङ्गो नगरभित्र यसलाई यो विवादित इस्युको रूपमा आएको थियो। तथापि हामीले यसलाई एकदम प्रभावकारी रूपले सेटल गरेका छौँ। अहिले यो विभिन्न समुदायहरूसँग, विभिन्न क्षेत्रसँग हामीले प्रभावकारी रूपमा समन्वय गऱ्यौँ र एकीकृत सम्पत्ति करलाई हाम्रो योजना, नगरपालिकाको योजनाभित्र र नगरपालिकाको स्वार्थ अनुकूल हुने गरी त्यसलाई कार्यान्वयन गर्न सफल भयौँ। त्यस पछाडि मलाई सबभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने हामीले गत वर्षको तुलनामा गत वर्ष 72-73 सालमा आजको मितिसम्म हिसाब गर्दा 38,28,48,000 रुपियाँ नगरपालिकाले आम्दानी गरेको थियो। आजको मिति गत वर्षको यो चैतको 7-8 गतेसम्म 38 करोड 28 लाख थियो भने आज 73-74 को आर्थिक वर्षको आजको मितिसम्म 71 करोड 28 लाख नगरपालिकाले आम्दानी गरेको छ। गत वर्षको भन्दा हामीले 86% बढी राजस्व कलेक्सन गरेका छौँ। गत वर्षको तुलनामा 86% बढी छ हाम्रो अहिले। त्यसपछि गत वर्ष हाम्रो ब्याङ्क खातामा मौजात 15 करोड 50 लाख थियो आजको मितिमा। आज हामीसँग 29 करोड 37 लाख रुपियाँ नगरपालिकाको खातामा मौजात छ। यो भनेको गत सालमा भएको ब्याङ्क ब्यालेन्सभन्दा अहिले हामीसँग 93.5% पैसा बढी छ। एकातिर हामीले पुँजीगत खर्च बढाएको छौँ। गत साल यति बेला हामीले 41%, 31%को हाराहारीमा पुँजीगत खर्च गरेका थियौँ। अहिले हामी त्यसलाई 60% पुर्याएको छौँ। अर्कोतर्फ हामीसँग नगद मौजातको मात्रा 93%ले बढेको छ। यस अर्थमा वित्तीय सुशासन र वित्तीय पारदर्शिता र वित्तीय साधन र स्रोतको व्यवस्थापनको निम्ति हामीले महत्त्वपूर्ण हासिल गरेका छौँ र कतिपय अवस्थामा हामीले अनावश्यक खर्चहरू जो अनप्रोडक्टिभ क्षेत्रका खर्चहरू हुन् तिनीहरूलाई सिग्निफिकेन्टली घटाएका छौँ। यी धेरै क्षेत्रमा हामीले प्रयास गरेका छौँ।
हजुर, तपाईँले थुप्रै बुँदाहरू पेश गर्नुभयो।
हजुर,
पछिल्लो समयमा भएका ठुला करदाताहरू पनि जो करको दायरामा आउनु मानिरहेका थिएनन् तिनीहरू पनि करको दायरामा एक हदसम्म आएका उदाहरणहरू हामीले भेट्यौँ।
ल हो,
तपाईँले बिचमा भन्नुभएको यो सेवा प्रवाहलाई व्यवस्थित गर्ने र यसलाई सहज बनाउने भन्ने विषय हुन त तपाईँले भनेका सबै विषयहरू नगरवासीसँग जोडिने विषय हुन्। सेवा प्रवाहको विषय प्रत्यक्ष रूपमा जोडिन्छ। त्यो सेवा प्रवाहमा नगरपालिकामा अथवा महानगरपालिकामा जुन खालका गुनासाहरू आउने गर्दछन् स्वाभाविक हिसाबले धेरै सेवाग्राहीको चाप हुने ठाउँमा केही गुनासाहरू स्वाभाविक नै छन् हाम्रो परिपाटीमा, हाम्रो सिस्टममा। ती गुनासाहरूमा न्यूनीकरण भएको र तपाईँले भनेको त्यो सेवा प्रवाहको गुणस्तरीयता सेवाग्राहीले महसुस गर्नेको चाहिँ यहाँलाई अनुभूत हुन्छ कि यहाँले मात्रै अनुभूत गर्नुभएको छ?
अब त्यो विषयमा मैले के कुरा आग्रह गर्न चाहन्छु भने हामीले सुरुवात कहाँनिर गऱ्यौँ भने सबभन्दा पहिला विगतमा नगरपालिकाले आइतबार, मङ्गलबार र बिहिबार मात्रै नक्साको काम गर्थ्यो।
हजुर,
आज हामीले सबै दिन ओपन गरेका छौँ र हिजो 10 दिन आउनुपर्ने सेवाग्राही आज 2 दिन वा 3 दिन आए हुन्छ।
हजुर,
हिजो दसौँ घन्टा, 2 घन्टा, 3 घन्टा लाइनमा बस्नुपर्ने सेवाग्राही आज आएर फटाफट आफ्नो काम गर्न सक्छ भने त्यहाँनिर हामीले सेवा प्रवाहको गुणस्तरीयतामा पनि अभिवृद्धि गरेका छौँ एउटा नक्सामा।
एउटा नक्सामा अरू?
त्यस पछाडि हामी राजस्वमा हामीले सफ्टवेयर सिस्टम लागू गरेका छौँ। त्यस पछाडि यदि आफूलाई पाएक पर्ने ठाउँ हामीले अहिले विकल्पको रूपमा यहाँ र बगरमा खोलेका छौँ, तथापि हामीले त्यसलाई मेकनाइज गरेको कारणले गर्दा जहाँ गए पनि छिटो छरितो प्रविधिको प्रयोगबाट हाम्रो सेवालाई छिटो र गुणस्तरीय बनाएका छौँ। त्यस पछाडि हिजो जो नगरपालिकाको कामसँग फेमिलियर हुनुहुन्थेन, नगरपालिकाको काममा अभ्यस्त हुनुहुन्थेन, नगरपालिकामा पहिलो पटक दोस्रो पटक आउनुभएको छ र जो आफै पढेर आफू कहाँ जाने के गर्ने भनेर आफैले काम गर्न सक्नुहुन्न, त्यस्तो सेवाग्राहीको लागि हामीले हेल्प डेस्क सुरु गरेका छौँ। त्यहाँ सबै टाइम हाम्रो भोलिन्टियरहरू र के कर्मचारी खटाएको छौँ, उहाँहरूले त्यहाँलाई राम्रोसँग गाइड गर्नुहुन्छ। र त्यस पछाडि मलाई लाग्छ म आउने बेलामा नगरपालिकाको कम्पाउन्ड हेर्नुहोस्, नगरपालिकाको भित्रको टेरिटोरी हेर्नुहोस् र आजको टेरिटोरी हेर्दाखेरि यहाँले आफैले फरक देख्नुहुनेछ, आफैले अनुभूति गर्नुहुनेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा मलाई के लागेको छ भने गत वर्ष मैले यहाँलाई भने अघि पनि पोखरा उपमहानगरपालिकामा मात्रै एक वर्षमा 4000वटा घर बन्छन्, त्यति नै सङ्ख्यामा तला थप हुन्छन् र हामीसँग साना ठुला गरेर 1000वटा योजनाहरू छन्।
हजुर,
ती प्रत्येक घरमा जहाँ बन्ने घर हुन् र जुन योजनामा हो त्यसमा एउटा प्राविधिक कर्मचारी कम्तीमा 5 पटक जानुपर्छ।
हजुर,
5000वटा, 4000वटा घर र 1000वटा योजना कम्तीमा पनि हुँदाखेरि 25,000 टर्नओभर हुन्छ उपमहानगरपालिकामा मात्रै। 25,000 पटक जानुपर्ने ठाउँमा हामीसँग जुई लेभलको कर्मचारी 4जना मात्रै हुनुहुन्थ्यो। त्यो 4जनालाई 180 हाम्रो वर्किङ डेज हो। 25,000 ठाउँमा पुर्याउँदाखेरि हाम्रो सेवा प्रवाहको स्थिति के हुन्छ? गाह्रो छ, जटिल छ। यो अवस्थालाई हामीले मध्यनजर राखेर हामीले फिर्के इन्जिनियरिङ कलेजसँग आग्रह गऱ्यौँ, तपाईँहरूसँग बिई पनि पढाउनुहुन्छ, तपाईँको 15-20 जना स्टुडेन्टहरू जो क्षमताको हिसाबले प्रभावशाली हुनुहुन्छ उहाँहरूलाई हामीसँग इन्टर्नसिपमा पठाइदिनुहोस् भनेपछि उहाँहरूले 10-15 जना स्टुडेन्टहरू हामीलाई इन्टर्नसिपमा पठाइदिनु भयो। त्यसपछि हामी ती भाइ बहिनीहरूलाई ओरिएन्टेसन दिएर फेरि कार्यक्षेत्रमा पठायौँ। पठाइसकेपछि हामीले त्यो विषयमा ल योजनाहरू तोकिएको ठाउँमा जाने, त्यसको लगत एस्टिमेट गर्ने र त्यसलाई काम सम्पन्न गर्न उहाँहरूले धेरै सहयोग गर्नुभयो। म त्यसको लागि उहाँहरूलाई हार्दिक आभार र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र त्यसबाट हामीले हाम्रा योजनाहरूलाई मलाई लाग्छ चैत र वैशाखभित्र हाम्रा सबै योजनाहरू सम्पन्न हुने चरणमा हामीले पुर्याएका छौँ सेवा प्रवाहको हिसाबले।
हजुर,
त्यसपछि हेल्प डेस्कको लागि हामीले जनप्रिय कलेजसँग आग्रह गऱ्यौँ, उहाँहरूले 5जना भोलिन्टियर भाइ बहिनीहरू पठाउनु भयो र त्यसबाट हामीले फेरि व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीसँग फोहोर मैला व्यवस्थापनको लागि एउटा नतिजामा आधारित फोहोर मैला व्यवस्थापन भन्ने एउटा प्रोजेक्ट छ।
हजुर।
उहाँसँग मैले पर्सनल्ली रिक्वेस्ट गरेँ, नगरपालिकासँग आफूसँग आन्तरिक स्रोत छैन, तपाईँले हामीलाई 1-2 जना प्राविधिक कर्मचारीहरू राख्ने व्यवस्था मिलाइदिनुहोस् भनेपछि हामीले उहाँसँग सहमति लिएर 2-3 जना प्राविधिक कर्मचारीहरूलाई छोटो समयको लागि राख्यौँ। भनेपछि हामीले सम्भावना भएका सबै क्षेत्रहरूलाई प्रयोग गऱ्यौँ, परिचालन गऱ्यौँ र यहाँको सेवा प्रवाहलाई व्यवस्थित गऱ्यौँ।
दर्शकवृन्द, नगर सरोकार हेर्दै हुनुहुन्छ। यो कार्यक्रम पोखरा लेखनाथ महानगरपालिका, गण्डकी टेलिभिजन र रेडियो गण्डकी 90.2 मेगाहर्जको संयुक्त उत्पादन हो। गण्डकी टेलिभिजनबाट यो कार्यक्रम तपाईँले प्रत्यक्ष हेरिरहनु भएको छ। रेडियो गण्डकी 90.2 मेगाहर्जबाट पनि यो कार्यक्रमलाई तपाईँ सुन्दै हुनुहुन्छ। पोखरा लेखनाथ महानगरपालिकाबाट सरुवा भएर जान लाग्नुभएका प्रमुख कार्यकारी अधिकृत नवराज ढुङ्गानासँग उहाँको कार्यकालको समीक्षात्मक छलफल आजको कार्यक्रममा हामीले गरिरहेका छौँ। उहाँको कार्यकाल समग्रमा कस्तो रह्यो, उपलब्धिहरू के रहे, उहाँले सुरुवात गरेका कार्यान्वयन गरेका कामहरू के रहे, उहाँका अधुरा कामहरू के के हुनेछन् लगायतका विषयवस्तु आजको कार्यक्रमका एजेन्डाहरू हुन्। अब यहाँले सुरुवात गर्नुभएको अथवा सुरुवात गर्ने सोच बनाउनुभएका केही कार्यक्रमहरू, केही कार्यहरू जसलाई तपाईँले निरन्तरता दिन सक्नु भएन अथवा कार्यान्वयनको तहमा पुर्याउन सक्नु भएन, तपाईँको योजनाहरू जो अब यस पछाडि आउने कार्यकारी अधिकृतले त्यसलाई फलो गर्ने काम स्वाभाविक हिसाबले होला, र तपाईँलाई चाहिँ यो म छँदाखेरि गर्न पाएको भए राम्रो हुन्थ्यो भनेका तपाईँका आफ्ना योजनाहरू चाहिँ के चाहिँ पुरा हुन सकेनन् समयको कारणले?
हामीले विशेष त एउटा बृहत छलफलको आधारमा नै नगर परिषदमा विस्तृत योजनाहरू पोखराको विकास र समृद्धिको निम्ति जो अल्पकाल र दीर्घकालमा महत्त्व राख्छन् र जो प्रत्यक्ष रूपमा नागरिकका सेवाहरूसँग जोडिन्छन् ती विषयहरूलाई त्यहाँ लिपिबद्ध गरेका छौँ, योजनाको रूपमा प्रस्तुत गरेका छन्।
हजुर हजुर
र विशेष त मेरो मात्रै नभएर सिंह पोखरा उपमहानगरपालिका र अहिलेको पोखरा लेखनाथ महानगरपालिकाका थुप्रै योजनाहरू त्यहाँ लिपिबद्ध छन्। तथापि मलाई एउटा लागेको के छ भने केही कुराहरू हामीले गर्नुपर्ने थियो, त्यसको निम्ति मेरो एकल प्रयास मात्रै पनि सम्भव नहुन सक्छ। मलाई के लाग्थ्यो भने सबभन्दा पहिला पोखराको समृद्धि, पोखराको विकास र पोखरालाई पर्यटनको केन्द्रको रूपमा विकास गर्ने हो भने फेवातालको संरक्षण गर्नु जरुरी छ।
हजुर
यो हाम्रो मुख्य पहिचान हो। यसमा दुईटा खालको अतिक्रमण छ। एउटा हर्पन खोलाले यो माथि अतिक्रमण गरिराखेको छ, यो वर्षै नै पुरिँदै गइराखेको छ। त्यसमा जति हुन्छ सानो लगानीबाट सुरु गरेर जसले त्यसको चेक ड्याम बनाउने, सिलिटेसन बेसिन बनाउने र त्यसबाट हुन सक्ने पुरिने जुन जोखिम हो त्यसलाई न्यूनीकरण गर्नुपर्ने एकातिर छ। र अर्कोतिर यसको संरक्षणको निम्ति फुड ट्र्याकको वरिपरिबाट अतिक्रमण सुरु भएको छ।
हजुर।
त्यहाँ दण्डहीनता छ, त्यहाँ बिना मापदण्डका घर बनाइएका छन्, त्यहाँ बिना दर्ता गरिएका व्यवसायहरू चलाइएका छन् र त्यहाँ नगरपालिकाको स्वीकृति बिना संरचनाहरू निर्माण गरिएका छन्। ती संरचनाहरू, ती अतिक्रमण गरिएका कुराहरू र फेवातालको प्रत्यक्ष भविष्यसँग जोडिएका कुराहरूमाथि नियन्त्रण गर्न जरुरी छ। मलाई सबभन्दा पहिला आफूलाई लागेको र अहिलेको मितिसम्म आफूले गर्न नसकेको त्यो विषयमा मलाई गहिरो चिन्ता छ।
तर यहाँनिर रोकौँ, एउटा तपाईँले सुरुवातमा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण पोखराको फेवाताल संरक्षणको विषय उठाइरहँदाखेरि तपाईँको यो कार्यकालमा त्यसको सुरुवात गर्न नसकेको भनेर जसरी भन्नुभयो, त्यसका बाधाहरू के थिए यस विषयमा पनि?
हो, होइन, त्यो विषयमा हामीले सुरु नै नगरेको त होइन, तथापि सुरु गरेका छौँ, त्यसले मूर्त रूप लिन सकेन।
हजुर
जस्तै हामीले सेलिटेसन बेसिन र चेक ड्यामको लागि नगर परिषदबाट योजना सम्पन्न गऱ्यौँ, 1 करोड रुपियाँ हामीले बजेट पनि विनियोजन गऱ्यौँ, हामीले अर्थ मन्त्रालयसँग रिक्वेस्ट पनि गऱ्यौँ र आन्तरिक स्रोतलाई परिचालन गऱ्यौँ। फेवातालको ब्युटिफिकेसनलाई प्रभावकारी रूपले परिचालन, प्रभावकारी रूपले इम्प्लिमेन्टेसनमा अहिले पनि गइराखेको छ, त्यहाँ 200 मिटर चाहिँ त्यो हुँदैछ। त्यसपछि त्यहाँ अतिक्रमित भएका संरचनाहरूलाई हटाउनको निम्ति म यहाँहरूसँग आज भन्छु, त्यहाँ गरिएका ती जुन फुट ट्र्याकको वरिपरि बनिएका संरचनाहरू तिनीहरूलाई हटाउनको निम्ति हामीले स्ट्राटेजिकली प्रयास गरेका थियौँ।
हजुर।
त्यहाँ खानेपानीको हाकिम साहब, त्यसपछि विद्युतको हाकिम साहबसँग बसेर अनुमति बिना लिएका संरचनाहरूमा बत्ती र पानी काटेर सुरुवात गर्ने, त्यसपछि व्यवसाय दर्ता नगरिएकाहरूलाई व्यवसायको दायराबाट आएकालाई तिनीहरूलाई कारवाही गर्ने र नक्सा पास नगरी बनाइएका संरचनाहरूलाई हटाउने हामी योजनाबद्ध रूपमा बसेर एक दुईवटा योजना पनि बनाएका थियौँ। भलै त्यो कार्यान्वयनमा हामीले देखिने गरी आएन, तथापि यो आउँछ होला, मलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषय हो, त्यसमा हामी केन्द्रित हुन सक्छौँ।
हामी अगाडिको विषयमा प्रवेश गरौँ। तपाईँले फेवाताल संरक्षणको एउटा विषय,
एउटा फेवाताल संरक्षणको विषयमा लाग्यो मलाई। दोस्रो कुरो मैले भने पोखराका प्रत्येक घरहरू हामीले धेरै ठाउँमा सुन्ने गरेका छौँ। पोखरा हिमालको सहर हो, हिमालको काखमा छ, यसको सौन्दर्यता हिमालले दिन्छ र ती हामीले त्यो हिमालको सौन्दर्यताबाट हाम्रो विकास हासिल गर्नको निम्ति यहाँका भवनहरूमा युनिफर्मिटी हुनुपर्छ, यहाँका भवनहरू निश्चित मापदण्ड पुरा गरेका हुनुपर्छ र यो पोखराको ल्यान्डको स्ट्रक्चरको हिसाबले पनि यो कमजोर ल्यान्ड हो र यसमा निश्चित आकार प्रकार र एउटा निश्चित भार वहन गर्न सक्ने खालका मात्रै भवनहरू बन्नुपर्छ भन्ने हाम्रो अहिलेको तथ्य हो।
हजुर
तथापि भवनहरूको मापदण्डमा अलिकति अराजकता छ। त्यो अराजकतालाई नियन्त्रण गर्ने हामीले प्रयास गऱ्यौँ, तथापि त्यसमा पनि हामी पूर्णतः सफल हुन सकेनौँ। यसमा पनि बाध्यता र सीमाहरू छन्। हामीले एकदम निस्वार्थ रूपले प्रयास गऱ्यौँ, यसमा पूर्णतः सफल हुन सकेनौँ। यसमा पनि मलाई गहिरो चिन्ता छ, हामीले के गर्न सक्नुपर्छ यसमा। यदि हामीले यसलाई नियन्त्रण गर्न सकेनौँ भने भोलि पोखराको जुन मौलिक पहिचान हो, पोखराको जुन पर्यटकको सम्भावना हो र पोखराको ल्यान्डको जुन स्ट्रक्चर हो, यो सबै हिसाबले हामी जोखिममा पर्छौँ। यसलाई जो त्यो विषयमा हामी चिन्तित छौँ। त्यसपछि मलाई लागेको छ पोखरामा हामीले गार्डन सिटी बनाउनुपर्छ भनेर अवधारणा पनि सुरु गऱ्यौँ, नगर परिषदबाट पनि पास गऱ्यौँ र गार्डन सिटीको अवधारणा कहाँबाट सुरु गर्ने, सानो कुराबाट सुरु गरौँ भनेर 0 किलोमिटरदेखि हल्लन चोकसम्मको बिचको जुन बिचमा गाडिएका बिजुलीका पोलहरू छन् त्यो ठाउँबाट थोरै ठाउँबाट एउटा सदाबहार सधैँ फुल फुल्ने एउटा कम्युनिटीको साझेदारीमा हामीले त्यसलाई एउटा गार्डन सिटीको सुरुवातको रूपमा त्यसलाई लैजाने गरी काम पनि सुरु गरेका छौँ। त्यो मलाई लाग्छ त्यो सम्पन्न होला भोलि। त्यसले एउटा नतिजा पनि त्यसलाई एउटा गार्डन सिटीको रूपमा विकास गरेको हेर्ने मेरो इच्छा पनि हो। त्यो कार्यान्वयनको चरणमा पनि छ। त्यो पनि आफूले चाहेको तर गर्न नसकेको एउटा मेरो योजनाभित्र पर्यो। त्यसपछि मलाई लाग्छ हामीले राजस्वलाई आधुनिक प्रविधि मैत्री बनाउन सक्नुपर्छ। राजस्वलाई कम्प्लिट अनलाइन सिस्टम बनाउने, ई-पे सिस्टममा लैजाने, कार्डबाट राजस्व तिर्न मिल्ने। हामीले थुप्रै देखेका छौँ अहिले निजी घरहरूले पनि, निजी व्यावसायिक घरानाहरूले पनि कार्डबाट आफ्नो पे तिर्छन् भने हामी नगरपालिकाले पनि कार्डबाट उसको राजस्व तिर्न सक्ने, अर्थात् घरबाटै पे गर्न सक्ने अनलाइन सिस्टम र हाम्रो रेकर्डको जीआईएसमा एकदम पर्फेक्ट डेटा आधारित डेटा प्रणालीलाई व्यवस्थित गरेर एउटा कर प्रणालीलाई व्यवस्थित गर्नको लागि केही सुरुवात गर्ने मेरो अपेक्षा थियो। यो लङ टर्म प्रोजेक्ट हुन्छ, तथापि केही सुरुवात गर्ने अपेक्षा थियो। हामीले थोरै त्यसको सुरुवात गऱ्यौँ तर देखिने गरी त्यसलाई पनि केही गर्न सकेका छैनौँ, यो मलाई लाग्छ। र अर्को एउटा चाहिँ मैले यहाँलाई भनिसकेँ, मलाई लाग्छ 2-3 महिनाको अवधिमा हामीले गर्न सक्ने एउटा काम थियो। अहिले विश्वभरि प्राविधिक जनशक्तिको अत्यधिक माग छ। यो प्राविधिक जनशक्तिलाई पुरा गर्नको लागि तीन खालको मोडालिटी, तीन खालको जनशक्तिको व्यवस्था गर्ने।
हजुर
पहिलो जुन कोर र महत्त्वपूर्ण काम हो त्यसको लागि स्थायी जनशक्ति लिने, स्थायी जनशक्ति लिने र कोर र अति आवश्यक र अनिवार्य ठाउँमा प्राविधिक कर्मचारी मात्रै स्थायी, प्राविधिक कर्मचारीहरू स्थायी लिने। त्यस पछाडि कतिपय कामहरू हाम्रा सिजनल कामहरू हुन्छन्, ती सिजनल कामहरूको लागि सिजनल मान्छे लिने।
हजुर
जस्तै हामीसँग रोस्टर हुन सक्छ, हामीले सर्टलिस्टेड गरेका हुन सक्छौँ, लोकसेवा आयोगको वेटिङ लिस्टमा भएका साथीहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई एउटा सर्टेन सिजनको लागि एउटा जस्तै योजनाको कार्यान्वयनको चरणमा, योजनाको लगत एस्टिमेट गर्ने चरणमा केही 1 महिना 2 महिनाको सिजनल रूपमा लिने र त्यसपछि उहाँहरूलाई बिदा गर्ने, फेरि 6 महिना 8 महिनापछि फेरि अर्को काममा चाहिन्छ 20-50 जना लिने र काम गर्ने, एउटा सिजनल रूपमा गर्ने। र अर्को अनुगमन, सामान्य खालको अनुगमन, डे टु डे फिल्ड हेर्ने कामको लागि संस्थागत साझेदारी गर्ने कलेजहरूसँग, युनिभर्सिटीहरूसँग र उहाँहरूको ओजेटी र इन्टर्नसिपमा स्टुडेन्टहरू माग्ने र प्राविधिक जनशक्ति त्यस्तो गर्न सक्यौँ भने हामीले एकदम थोरै लागतमा धेरै आउटपुट आउने गरी जनशक्ति परिचालन गरेर नगरको कामलाई प्रभावकारी बनाउन सकिन्थ्यो। यी विषयहरूमा सुरुवात चाहिँ मैले गरेको छु, केही हदसम्म सुरुवात पनि भएको छ। मलाई लाग्छ यो आवश्यक पनि छ र यो विषयले फेरि पनि निरन्तरता पाउनेछ।
खैर, राम्रा विषयहरूले निरन्तरता पाउन्, यो नगरवासीको स्वाभाविक चाहना नै हो। अब महानगरपालिकाको प्र्याक्टिस हामीले गरि नै सक्यौँ। हाम्रा यो ट्रान्जेक्सनको टाइम भएको कारणले गर्दाखेरि थुप्रै चिजहरू मिलाउन बाँकी छन्। अब सरकारलाई जनताको घरसम्म पुर्याउने यो खालको अवधारणा कार्यान्वयनमा आउन, पूर्णतः कार्यान्वयनमा आउन अझै केही समय लाग्ने देखिन्छ। यद्यपि अहिले उपमहानगरपालिका, नगरपालिका र आसपासका गाविसहरू जोडेर बनेको यो महानगरपालिकामा स्वाभाविक हिसाबले जसरी सेवा पाइरहनु भएको थियो एउटा उपमहानगरपालिकाले दिइरहेको सेवा, त्यसलाई मात्रै विकेन्द्रीकरण गर्नु चाहिँ अहिलेको पहिलो प्राथमिकता हो। त्यसपछि अरू हाम्रा मोडालिटी अनुसार हामी बिस्तारै त्यसमा अभ्यस्त हुनु छ। अब यो महानगरपालिकाको कार्यान्वयनका चुनौतीहरू चाहिँ यहाँले के देख्नुहुन्छ?
महानगरपालिका अब हामी अहिले अत्यन्त महत्त्वपूर्ण र क्रिटिकल आवरमा छौँ।
हजुर
यस अर्थमा क्रिटिकल छौँ कि अहिले हामी राजनीतिक रूपले, प्रशासनिक रूपले र सबै हिसाबले सङ्क्रमणकालमा छौँ र सङ्क्रमणकाल जोखिमपूर्ण नै हुन्छ।
हजुर
त्यो जोखिमको न्यूनीकरण गर्नु सबभन्दा पहिलो चुनौती हो अहिले हामीसँग। भनेको अब यो सङ्क्रमणकालले सिर्जना गरेका स्वाभाविक जोखिमहरू छन्। नागरिकहरूमा असन्तुष्टि बढ्न सक्ने, सरकारको डेलिभरी समय त पर्फेक्ट नहुने, त्यसपछि नागरिक र सरकारको बीचमा दूरी बढ्ने, फेरि नागरिकले हैरानीको महसुस गर्ने, ती भयो भने यो सिङ्गो परिवर्तनको प्रक्रियाप्रति नागरिकहरूको असन्तुष्टि बढ्छ। त्यसको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण चुनौती अहिले हाम्रो सामु छ। र सङ्क्रमणकालको बाई प्रोडक्ट भनौँ, यसको नकारात्मक पक्षको न्यूनीकरण गर्नु आजको मुख्य चुनौती हो।
हजुर
र अब मैले अरू कुरा हेरिरहँदाखेरि के देखेको छु भने हामी अहिले अत्यधिक अधिकार सहित महानगरपालिका घोषणा भएका छौँ। स्थानीय तहहरू छन्, यी तहहरूले धेरै ठुलो अधिकार प्राप्त गरेका छन्, संविधानबाट निश्रित छन् यी अधिकारहरू। संविधानले स्थानीय तहको अधिकारको सूची तय गरेको छ, ग्यारेन्टी गरेको छ, ती प्रयोग गर्न स्थानीय तहहरू स्वायत्त छन्। यस अर्थमा अब यी योजनाहरू, यी अधिकारहरूलाई प्रयोग गर्ने सवालमा नगरपालिका, महानगरपालिका सबै स्थानीय तहसँग एउटा योजनाबद्ध खाका हुन जरुरी छ।
हजुर
अब हामी सङ्क्रमणकालको न्यूनीकरण गर्दै एउटा प्रभावकारी मास्टर प्लान योजना बनाउने कुरा महत्त्व चुनौतीपूर्ण छ। हामीले योजना बनाउँदै गर्दा सङ्क्रमणकाल डेलिभरी गर्न नसक्ने, सङ्क्रमणकालको व्यवस्थापन गर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसकारणले अल्पकालीन रूपमा तत्कालीन सेवा प्रवाहलाई व्यवस्थित गर्दै दीर्घकालमा नगरको स्वरूप कस्तो हुने, हाम्रो सेवा प्रवाहलाई कुन मोडालिटीमा लैजाने भन्ने विषय पनि महत्त्वपूर्ण छन्। यस अर्थमा यो महत्त्वपूर्ण सवाल र चुनौती हो।
हजुर
त्यस पछाडि मैले भने सेवा प्रवाहको व्यवस्थापन गर्ने। अहिले हामी नगरपालिकाका प्रत्येक वडाहरूलाई अत्यधिक अधिकार दिएर पठाएका छौँ, तर त्यो अधिकार सँगसँगै उहाँहरूलाई पूर्वाधार बनाउन सकेका छैनौँ, कानुनहरूमा सबै कुराहरूलाई डिफाइन गर्न सकेका छैनौँ, त्यसपछि आवश्यक स्रोत र साधनको विनियोजन गर्न सकेका छैनौँ र सँगसँगै तिमीहरूको व्यवहार जनमैत्री हुनुपर्छ, नागरिक मैत्री हुनुपर्छ, नागरिकका जायज गुनासाहरूलाई तिमीहरूले असल व्यवहारबाट सम्बोधन गर्नुपर्छ भनेर व्यवहारमा रूपान्तरण गरेर पनि पठाउन सकेका छैनौँ। हामीसँग राज्यको यत्रो सिफ्ट भयो, राज्यको अधिकारको पावरको तल्लो तहमा यसरी हस्तान्तरण भयो, तर हाम्रो मेकानिजम उही छ, संरचना उही छ, सेवा प्रवाहको व्यवस्थापन उही छ र हाम्रा व्यवहारहरू उही छन्। ती सेवा प्रवाह र व्यवहारहरूलाई व्यवस्थित गर्नु अर्को चुनौती हो। त्यस पछाडि महानगरका पूर्वाधारहरू निर्माण गर्ने कुरा अर्को चुनौती छ। यदि हामीले महानगर बनाएर मात्रै छोड्यौँ, यसका पूर्वाधारहरू बनाउन सकेनौँ भने मौजाको नागरिकले महानगर भएको अनुभूति कसरी गर्ने?
हजुर
उही पुरानै बाटो, उही पुरानै तरिकाको खानेपानी, त्यस्तै स्कुल, त्यस्तै शिक्षालय, त्यस्तै स्वास्थ्य चौकीहरू र सबै पूर्वाधारहरू पुरानै हुने हो भने महानगरको अर्थ के भयो? त्यसकारण महानगर हुँदाखेरि पूर्वाधारहरू विकास गर्ने र सबै गाउँ र सहरको बीचको जुन असन्तुलन छ त्यसलाई न्यूनीकरण गरेर समानताको अनुभूति दिलाउने अर्को हाम्रो चुनौती छ। किनभने हामीसँग थुप्रै विविधताहरू छन्, ती विविधताहरूको बीचमा हामीले समानता खोज्नुपर्नेछ। मौजाको नागरिकले म महेन्द्रपुलको नागरिकभन्दा कम अधिकार प्राप्त छु, मैले कम भौगोलिक, मैले कम सेवा सुविधा उपयोग गरेको छु भन्ने हीनताबोध बनाउने अवस्था हामीले सिर्जना गर्नु भएन। यस अर्थमा हामी त्यहाँनिर जोखिममा छौँ, त्यहाँनिर हामीलाई चुनौती छ। त्यस पछाडि हामी अर्को हाम्रा सम्भावनाका पहिचानहरू खोज्नुपर्ने जरुरी छ। त्यो अर्को चुनौती हो। हामी के गर्ने? हामी महानगर भयौँ, हाम्रो विकास र समृद्धिको लागि कुन कुन बाटाहरू हुन सक्छन्, कुन कुन विकल्पहरू हामीले प्रयोग गर्न सक्छौँ, हाम्रो समृद्धि र विकासको निम्ति आधारशिलाहरू के के हुन्, हामीसँग के के कुराहरू छन्, यी सबै सम्भावनाहरूको पहिचान गरेर तिनीहरूको प्राथमिकरण गर्नुपर्छ। हामी पर्यटन हो कि कृषि हो कि त्यसपछि अरू कुनै विकल्प छ कि हामी पशुपालन हो कि के हो, त्यसको प्राथमिकरण गर्नुपर्ने अर्को चुनौती छ। र राज्य र यस अन्तर्गत र यो बाहिरका निकायहरू बीचसँगको प्रभावकारी समन्वय र साझेदारी अर्को चुनौती हो। अहिले स्टेट एक्लैले केही गर्न सक्दैन। हामीले हाम्रा साझेदारहरू पनि नागरिक समाज, निजी क्षेत्र, एनजिओ, आइएनजिओ, अरू सिबिओसहरू सबैसँगको प्रभावकारी समन्वय र इभन सरकारकामा पनि बहुनिकायको साझेदारी कसरी हासिल गर्ने, यो अर्को कुरा छ। र अर्को सबभन्दा महत्त्वपूर्ण के छ भने राज्यले विश्वासको सिर्जना गर्नु, नागरिक तहमा राज्यले आफ्नो विश्वासको अभिवृद्धि गर्नु, विश्वास साख सिर्जना गर्नु, राज्य छ भन्ने अनुभूति दिलाउनु, त्यो अर्को महत्त्वपूर्ण चुनौती हो। यी चुनौतीहरूको बीचमा हामी महानगरपालिका बनेका छौँ। यी चुनौतीहरूलाई सम्बोधन गरेर हामीले हाम्रो लोकतन्त्र, हाम्रो सङ्घीयता र राज्यको पुनर्संरचनाको अभियानलाई मूर्त रूप दिन सक्छौँ र यो जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ।
हजुर, थोरै प्रसङ्ग बदलौँ। अगाडि तपाईँले महत्त्वपूर्ण उपलब्धिहरूमा चाहिँ एउटा निजी क्षेत्रसँगको समन्वय र सहकार्यलाई एउटा प्रमुख बुँदाको रूपमा राख्नुभएको थियो यहाँको कार्यकालका।
हजुर,
एउटा पोखराबाट प्रकाशित हुने साप्ताहिकले लेख्छ, पोखरा लेखनाथ महानगरपालिकालाई पहिलो गाँसमै ढुङ्गा बिनै टेन्डर बिनै होर्डिङ बोर्ड ठेक्का पोखरा उद्योग वाणिज्य सङ्घलाई। यो मुख्यतः सार्वजनिक खरिद ऐन नियमावली विपरीत तत्कालीन पोखरा उपमहानगरपालिकाले पोखरा उद्योग वाणिज्य सङ्घलाई होर्डिङ बोर्डको ठेक्का दिएको थियो र पोखरा उद्योग वाणिज्य सङ्घले त्यसलाई फेरि अर्को एउटा निजी कम्पनीलाई दियो र त्यसलाई फेरि अहिले पनि 3 वर्षको त्यो सम्झौता सकिसके पछाडि पनि त्यसलाई निरन्तरता दिइयो भन्ने छ। यो के गर्नुभयो?
धन्यवाद। महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण सवाललाई यहाँले उठाउनुभयो। राज्यको चौथो अङ्ग, यो प्रति मेरो अगाध सम्मान छ। राज्यको चौथो अङ्ग, यसले लोकतन्त्रलाई वैधता दिन्छ र कतिपय लुकीछिपी गरिने, कतिपय अँध्यारो कोठामा गरिने निर्णयहरू जो कार्यालयको प्रतिकूल हुने गर्छन्, राज्यको स्वार्थको प्रतिकूल हुने गर्छन्, तिनीहरूलाई बाहिर ल्याउने काम पनि गर्छ। र मलाई यो प्रति, चौथो अङ्गप्रति सम्मान व्यक्त गर्न मन लाग्छ। तथापि कतिपय अवस्थामा चौथो अङ्गको नाममा हुने विभिन्न खालका अस्वाभाविक मोबिलिटी, अस्वाभाविक खालका समाचार सम्प्रेषण, यदि यो समाचार प्रकाशन भयो, यो समाचारमा सत्यता छैन भने त्यो व्यक्तिले कारबाहीको भागीदार हुनुपर्छ कि पर्दैन?
हजुर
म त्यो नेपाल पत्रकार महासङ्घ कास्कीलाई यो आग्रह गर्न चाहन्छु, यो जुन समाचार प्रकाशन भएको छ यसको सत्य तथ्य के हो, कुन नियतले सार्वजनिकरण गरियो, कुन निर्णय के गरिएको छ र समाचारमा कसरी आयो। कुनै एउटा व्यक्तिमाथि चित्त नबुझेको भरमा घटनालाई अतिरञ्जित किसिमले अस्वाभाविक रूपले बढाउने कुरासँग मेरो असहमति छ। मलाई लाग्छ कोही सरोकारवाला साथीहरू हुनुहुन्छ, यो विषयमा कुनै कन्फ्युजन छ भने महानगरपालिकाको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र त्यो विषयमा हामी क्लियरिफाई गर्छौँ। र यहाँ मैले भन्न खोजेको अब यो विषयवस्तुमा पनि प्रवेश गरेँ। पहिलो कुरो, पोखरा उपमहानगरपालिकाले 3 वर्ष अगाडि पोखरा उद्योग वाणिज्य सङ्घसँग होर्डिङ बोर्डको सम्झौता गरेको छ।
हजुर
होर्डिङ बोर्डको साझेदारीमा हामीसँग निजी क्षेत्रसँग साझेदारी गरेको त्यो मात्रै विषय छैन।
हजुर
हामीले नगरका मुख्य सवालहरूलाई निजी क्षेत्रसँग हामी के केमा साझेदारी गर्न सक्छौँ भनेर आइडेन्टिफाई गऱ्यौँ। सबभन्दा पहिलो कुरा उहाँहरूसँग हाम्रो व्यवसाय कर सङ्कलनमा साझेदारी छ। व्यवसाय कर तोकिएको छ, त्यो तोकिएको करमा व्यक्तिगत रूपमा नगरपालिकाले आफ्नो मान्छे राखेर उठाउनुभन्दा तोकिएको कर उहाँहरूलाई उठाउन दिँदाखेरि प्रभावकारी हुन्छ भन्ने हिसाबले यो धेरै नगरपालिकाहरूमा आएको मोडालिटीलाई पोखरा उपमहानगरपालिकाले तत्कालीन अवस्थामा कार्यान्वयनमा ल्याएको छ। पहिलो कुरा साझेदारीको हिसाबले।
हजुर
दोस्रो कुरा, उहाँहरूसँग नगरपालिकाको उद्योग वाणिज्य सङ्घसँग अर्को साझेदारी के छ भने पोखरामा चाइल्ड लेबरहरूको न्यूनीकरणको निम्ति एउटा युनिसेफसँगको कार्यक्रम छ। त्यो कार्यक्रम पोखरा उद्योग वाणिज्य सङ्घ र पोखरा उपमहानगरपालिका र युनिसेफको बीचमा साझेदारीमा त्यो कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा हाम्रो साझेदारी छ। त्यस पछाडि हामीले एकीकृत सम्पत्ति करको व्यवस्थापनलाई गर्नको निम्ति उद्योग वाणिज्य सङ्घसँग धेरै हदसम्म समन्वय गरेका छौँ।
र त्यसलाई सामान्यकरण, त्यसलाई साझेदारी गरेका छौँ। र त्यसपछि विगतकै निरन्तरताको रूपमा हामीले गत परिषदमा सार्वजनिकरण पनि गरेका छौँ। मेरो बजेट स्पिचमा पनि त्यो आएको छ। हामीले उद्योग वाणिज्य सङ्घसँगका विगतमा गरिएका सहकार्यहरूलाई निरन्तरता दिनेछौँ। त्यो निरन्तरता दिने कुरा चाहिँ हामीले लुकाएर गरेका छैनौँ, प्रष्ट रूपमा भनेका छौँ। साझेदारी गर्दाखेरि यो साझेदार गर्न सकिने संस्था हो होइन, त्यो विषयको यकिन गरेर हामीले छोडेका छौँ। र दोस्रो कुरा अब आयो होर्डिङ बोर्डको विषयमा पनि 3 वर्ष अगाडि एउटा सम्झौता भएको छ उपमहानगरपालिका र उद्योग वाणिज्य सङ्घको बिचमा। जब त्यो सम्झौता टर्मिनेट हुने अवस्था आयो, अझै 3 महिना जति बाँकी छ, फेरि आजै टर्मिनेट हुने होइन। त्यो 3 महिना अवधि टर्मिनेट हुँदा पोखरा उद्योग वाणिज्य सङ्घले के कुरा गर्यो भने अब यसलाई म्याद थप गरिदिनु पर्यो, सम्झौता गरिदिनु पर्यो पुरानो टर्म्स एन्ड कन्डिसन अनुसार भनेर उहाँहरूले आएपछि मात्रै हामीले के गरेका छौँ भने साझेदारी भएको छ, त्यसमा महानगरपालिकाको आर्थिक वर्ष सुरु हुँदाकै बखत मेरो आवश्यक हुने गरी आवश्यक देखिएमा सहकार्य गर्ने भन्ने बाहेक अरू कुनै निर्णय भएको छैन। त्यो सम्झौताको प्रति हेर्न कसैलाई आवश्यक छ भने त्यो हामी देखाउन सक्छौँ।
खै त्यो अन्तिम सम्झौता होइन।
होइन, बिल्कुल होइन। त्यसलाई प्रश्न हामीले भनेका छौँ, महानगरपालिकाले उद्योग वाणिज्य सङ्घसँग आवश्यक देख्यो भने त्यति बेला सम्झौता गर्न सक्छ, गरेन भने त्यो बेला गर्न सक्दैन।
हजुर,
हामी त्यो प्रश्न छौँ, त्यो कुरो देखाएका छौँ, त्यसलाई हामीले त्यही रूपले प्रस्तुत गरेका छौँ। अब यो विषय कहाँबाट किन आयो त्यो मैले भन्न सक्दिनँ। हामीले त्यो विषयमा कुनै पर्मानेन्ट फाइनल कुनै सम्झौता गरेका छैनौँ। विगतको सम्झौतालाई
तर तपाईँले गरेको अहिलेको यो सम्झौताको अर्थ के हुन्छ?
हामीले मात्रै सैद्धान्तिक रूपले निरन्तरता दिएको छौँ। हामीले परिषदबाट एउटा निर्णय गरेका थियौँ, त्यो निर्णयलाई उद्योग वाणिज्य सङ्घले त्यसैलाई टेकेर तपाईँहरूले निरन्तरता दिने निर्णय परिषदमा गर्नुभएको छ भनेपछि हामीले अहिले त्यो एक्टिभेट हुने होइन, हामी त्यो अहिले एक्टिभेट गर्न सक्दैनौँ। त्यसलाई महानगरपालिकामा भोलि इलेक्टेड बडी आउनुहुन्छ, भोलि अर्को नेतृत्व चेन्ज हुन्छ, उहाँहरूले आवश्यक देख्नुभयो भने त्यति बेला हुने गरी मात्रै भनेर हामीले कुनै फाइनल कुरा गरेका छैनौँ।
टेन्डर गर्नुपर्छ कि पर्दैन र पोखरा उद्योग वाणिज्य सङ्घले फेरि अर्को एउटा निजी कम्पनीलाई त्यसलाई जिम्मा दिने हो भने पोखरा उद्योग वाणिज्य सङ्घलाई त्यो समाचारमा भनिएको जस्तै बिचौलिया यो शब्द प्रयोग गर्न हुन्थ्यो हुन्थेन मलाई थाहा भएन, त्यो बिचौलिया पोखरा उद्योग वाणिज्य सङ्घलाई बनाउन जरुरी छ?
बिचौलियाको हिसाबले भन्दा पनि एउटा साझेदार संस्था हो, निजी क्षेत्रको एउटा। अहिले हामीले चाहेर पनि हामी पोखरा उद्योग वाणिज्य सङ्घसँगको भूमिकालाई न्यूनीकरण गर्न सक्दैनौँ। तथापि फेरि उहाँहरूका स्वार्थ पूर्ति हुने गरी नगरपालिकाले निर्णय गर्न बाध्य छैन।
हजुर
जस्तै हामीले सोलर बत्ती जडान गर्ने सवालमा उहाँहरूसँग सहकार्य गऱ्यौँ, त्यसको नतिजा हामीले राम्रै देखेका छौँ।
हजुर,
त्यसपछि यसमा हामीले फाइनल होइन, हेरौँ ट्रायलमा हेरौँ भन्ने हिसाबले उद्योग वाणिज्य सङ्घसँग सैद्धान्तिक सहमति मात्रै जनाएको छौँ, त्यसमा दायाँ बायाँ केही गरेका छैनौँ। अब नाम दिने सवालमा अब बिचौलिया भन्नुहुन्छ के भन्नुहुन्छ त्यो उहाँ जसले लेख्नुभयो उहाँले जान्ने कुरा हो। मात्रै हामीले एउटा मात्रै विषयमा होइन, दुईटा तिनवटा विषयहरूमा हामीले उहाँसँग विगतमा गरेको साझेदारीलाई निरन्तरताको निम्ति फरवार्ड मात्रै गरेका छौँ, त्यसलाई रेकर्डेड मात्रै गरेका छौँ, त्योभन्दा बढी केही गरेका छैनौँ।
हामी कार्यक्रमको उत्तरार्धको समयमा छौँ। यो यहाँको करिब 5.75 महिनाको यो समयावधिमा मुख्य रूपमा तत्कालीन पोखरा उपमहानगरपालिकाका कर्मचारीहरूबाट यहाँलाई सहयोग कस्तो रह्यो, यो महत्त्वपूर्ण विषय हुन्छ एउटा नेतृत्वले आफ्ना योजनाहरू कार्यान्वयन गर्नको लागि। सँगसँगै यहाँका राजनीतिक दल, यहाँका नगरवासी र नागरिक समाज सँगको यहाँको समन्वयको कुरा चाहिँ गर्नुभयो। यो सहयोग अथवा त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो समन्वयको तह चाहिँ कस्तो रह्यो?
होइन, म यस अर्थमा अत्यन्त खुसी छु। मैले जुन अपेक्षा गरेको थिएँ पोखराको जुन विकासको निम्ति अपेक्षा गरे बमोजिम पनि मैले सबै तहबाट सहयोग प्राप्त गरेँ।
हजुर,
सबै राजनीतिक दलहरूले निष्ठापूर्ण रूपमा पोखराको विकासलाई केन्द्रमा राखेर उहाँले सहयोग गर्नुभयो। सबै कर्मचारी साथीहरूले कुनै पनि स्वार्थ नराखिकन सहयोग गर्नुभयो। नागरिक समाज, अरू नेपाल सरकारका सरकारी कार्यालयहरू, मिडिया, सबै साथीहरूबाट मैले धेरै ठुलो सहयोग प्राप्त गरेँ। यसको निम्ति म उहाँहरूप्रति सदैव ऋणी रहनेछु, किनभने उहाँहरूसँगको समन्वय, उहाँहरूसँगको सल्लाह, सुझाव र मार्गदर्शनमा हामीले यो 5-5.5 महिनाको अवधिमा धेरै ठुलो र धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। मेरो एकल प्रयासले, त्यसमा पनि कार्यालयको एउटा सानो टिमले वा राजनीतिक दलहरूबाट सहयोग नलिकन यो सम्भव थिएन। सबैले जो जो योसँग स्टेक होल्डरको रूपमा हुनुहुन्छ, जो जो व्यक्ति संस्थाहरू योसँग जोडिनुहुन्छ, सबैले अत्यन्त महत्त्वपूर्ण रूपमा सेवा सहयोग गर्नुभयो। यसको निम्ति म आभारी पनि छु।
कार्यक्रममा तपाईँसँग अन्तिम प्रश्न गरौँ। फिजिकल्ली नै तपाईँ भोलि पोखराबाट जाँदै हुनुहुन्छ आफ्नो सरुवा भएको क्षेत्रमा। पोखराले तपाईँलाई सम्झियोस् किन र पोखरालाई तपाईँले सम्झाउनुहुनेछ कसरी?
पोखराको यो राज्य पुनर्संरचनाको ऐतिहासिक जुन रूपान्तरण हो, यसमा सामेल हुने मैले अवसर प्राप्त गरेँ र पोखराको विकास र यो रूपान्तरणमा एउटा निस्वार्थ रूपले पोखरालाई नै केन्द्रमा राखेर मैले आफ्ना क्रियाकलापहरू अगाडि बढाएँ। मेरो व्यक्तिगत स्वार्थ र व्यक्तिगत मोलाहिसामा नपरिकन पोखराको समृद्धि र विकासको निम्ति मैले आफूलाई प्रस्तुत गरेँ। यस अर्थमा मलाई पोखराले सम्झियोस् भन्ने चाहन्छु। मेरो अपेक्षा त्यो छ। भलै मेरा क्रियाकलापहरू, हामीले गरेका कामहरूको मूल्याङ्कन भोलि पनि होला, कहीँ गल्ती कमजोरी भएको भए ती पनि बाहिर आउलान्, तथापि म पोखराको विषयमा अत्यन्त संवेदनशील भएर काम गरेँ। ऐतिहासिक अवसरमा यो ट्रान्जिसन र ऐतिहासिक अवसरमा आफ्नो भूमिका सफलतापूर्वक सम्पन्न गरेँ भन्ने मलाई लाग्छ। महानगर बन्नभन्दा अगाडि पनि थुप्रै कन्ट्राडिक्सनहरू थिए, तिनीहरूलाई मिलाउनको निम्ति पनि हामी अथक प्रयास गऱ्यौँ, क्रियाशील रह्यौँ। यस अर्थमा यो सकारात्मक कार्यको लागि पोखराले मलाई स्मरण गर्नेछ भन्ने मलाई लाग्छ। र विशेष त पोखराप्रति मैले अघि नै पनि भने, पोखराको म एउटा कार्यकारी मात्रै होइन, पोखराको म सेवाग्राही पनि हुँ र पोखराको एउटा ट्याक्स पेयर पनि हुँ। यो हिसाबले म पोखरासँग भावनात्मक रूपले पनि जोडिएको छु र भोलि म जहाँ रहे पनि, जुन अवस्थामा रहे पनि पोखरा लेखनाथको समृद्धि र विकासको निम्ति क्रियाशील रहनेछु र त्यो रूपमा पनि मलाई पोखराले स्मरण गर्नेछ भन्ने मैले बुझेको छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ। र सरुवा भएर जान लाग्नुभएको क्षेत्रमा पनि उपलब्धिमूलक क्रियाकलापहरू हुन्, कार्यहरू हुन् र हामी त्यो शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई। यो लगभग हामी मेरो कार्यकालको अन्तिम चरणमा यहाँहरूले जुन हाम्रा कुराहरू पोखरा लेखनाथ महानगरपालिकाका उपलब्धि र समस्या र चुनौतीहरूको विषयमा यसरी छलफल गर्ने अवसर दिनुभयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो र हाम्रा केही कुराहरूलाई क्लियरिफाई गर्ने अवसर दिनुभयो। यसको निम्ति म यहाँहरूको लोकप्रिय मिडियाप्रति हार्दिक आभार, कृतज्ञता र धन्यवाद प्रकट गर्न चाहन्छु। र सँगसँगै यो ऐतिहासिक परिवर्तन सँगसँगै पोखरा र समृद्धिको विकासको ढोका पनि खुलेको छ। हामी महानगरपालिकाको हैसियतले त्यो अवसरलाई, एउटा अपर्च्युनिटीलाई, अवसरलाई हामीले ग्रास्प गरेर पोखराको विकास र समृद्धिको ढोका खोल्न एकताबद्ध रूपमा प्रयास गरौँ। सबैप्रति मेरो यो आग्रह छ र पोखरालाई नै एउटा केन्द्रमा राखेर हाम्रा सबै गतिविधिहरू सञ्चालन गरौँ र पोखरालाई एउटा महत्त्वपूर्ण सहरको रूपमा, स्थापित सहरको रूपमा, पर्यटकीय केन्द्रको रूपमा अझ उचाइमा लैजानको लागि सबैलाई आफ्नो ठाउँबाट योगदान गरौँ भन्ने आग्रह गर्दै म यहाँहरूप्रति पुनः यहाँहरूको लोकप्रिय मिडियाको पनि उन्नति र प्रगतिको शुभकामना व्यक्त गर्दछु।
त्यसो आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत नवराज ढुङ्गाना, जो सरुवा भएर जाँदै हुनुहुन्छ पोखराबाट र उहाँको यो करिब 5.75 महिनाको कार्यकालमा पोखराले के पायो, उहाँका योजनाहरू के थिए जो कार्यान्वयन हुन सकेनन् समयकै कारणले लगायतका केही पछिल्ला समसामयिक विषयवस्तुहरू, महानगरका चुनौती, त्यसलाई सामना गर्न के गर्नु पर्ला लगायतका विषयवस्तुमा आजको कार्यक्रम केन्द्रित रह्यो। हामीले मूलत उहाँको सरुवा र उहाँको यो जाने समयलाई ख्याल गरेर आजको दिनमा हामीले यो हाम्रो सेड्युलभन्दा थोरै तलमाथि गरेर यो कार्यक्रमलाई प्रसारण गरेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। रेडियो गण्डकी 90.2 मेगाहर्जबाट कार्यक्रमलाई सुन्ने श्रोताहरूप्रति पनि आभार प्रकट गर्दछौँ। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्, हामीलाई बिदा दिनुहोस्, नमस्कार।
पोखरा लेखनाथ महानगरपालिकाको कार्य सम्पादनमा तपाईका प्रश्न, गुनासा वा सुझावहरू छन् भने पोखरा लेखनाथ महानगरपालिकामा सेवा लिने क्रममा कुनै झन्झट वा समस्या बेहोर्नु परेको छ भने फोन गर्नुहोस् 527 105 मा। तपाईका प्रश्नहरूको जवाफ पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत वा सम्बन्धित विषयका अधिकारीले दिनुहुनेछ। पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्यमा गण्डकी टेलिभिजन प्रस्तुत गर्दछ नगर सरोकार, हरेक बुधबार साँझ 7 बजे।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।